पश्चिम बंगालका राज्यपाल जगदीप धनखड़लाई हिज दार्जिलिङ पहाड़का विभिन्न क्षेत्रमा कालो झण्डा देखाएर विरोध जनाएकोमा दार्जीलिङका विधायक निरज जिम्बाले दिएको वक्तव्यको हिल तृणमूल कंग्रेस दार्जिलिङ खण्ड समितिले एक प्रेस विज्ञप्ति जारी गरेर प्रतिक्रिया जनाएका छन्। पार्टीको पक्षबाट युवा अध्यक्ष दिनेश गुरूङ, सांगठनिक सचिव देबेन्द्र घतानीले विशेष जानकारी दिएका छन्।
म Dinesh Gurung, Hill TMYC sub division president. विशेष गरी हिजो हाम्रो पार्टीद्वारा, टिएमसी पार्टीद्वारा गभर्नरको प्रस्थानमा कालो झन्डा देखाउने जुन चाहिँ कुरा भयो, कालो झन्डा देखाउने प्रोग्राम गरियो, त्यस विषय लिएर धेरै चर्चा विचर्चा भएकोले गर्दा त्यस विषयमा दुई शब्द बोल्न चाहन्छु। र विशेष गरी हामीले किन गभर्नर एउटा हेड अफ कन्स्टिट्युसन उहाँलाई कालो झन्डा देखायौँ, यसको मुख्य कतिजना अन्यलमा पनि छ। र मुख्य कुराहरू के छ भने हालैमा हाम्रो बङ्गालमा जुन चाहिँ इलेक्सन भयो, इलेक्सनको report as per the constitutional एउटा कानुनी तौरमा त्यसको रिपोर्ट 15 तारिकको दिन दिल्लीमा गभर्नरद्वारा बुझाइयो without the concern of our chief minister Mamata Banerjee. र यो एकदमै अस्वाभाविक कुरो थियो, जसको निम्ति ममता ब्यानर्जीले घरिघरि चिठी लेखिएको थियो कि यो कस्तो प्रकारको हुँदैछ। र त्यो रिपोर्ट यस्तो थियो कि जबकि बङ्गालमा चाहिँ वार हुँदै थियो, बङ्गालमा वार एकदम डरलाग्दो डोमिनेट गरेर इलेक्सन भयो भन्ने रिपोर्ट बुझाइयो। यो रिपोर्ट फेरि हाम्रो चिफ मिनिस्टरको कन्सर्न बिना बुझाइयो। र यस विषयमा नै विशेष हाम्रो पार्टीको एउटा ठुलो घात भएको हाम्रो पार्टीलाई। र कुनै पनि कुरा हुन्छ, अहिले जस्तो पहाडमा, अहिले नर्थ बेङ्गलमा भायोलेन्स कति भयो के भयो त्यसको सर्वेको लागि गभर्नर आउनुभएको छ हो। यसको रिपोर्ट गर्ने यसको जिम्मा एनआइए छ, उहाँलाई प्रष्ट खुल्ला रूपमा दिनुपर्छ। उनीहरूले इन्क्वायरी गर्छ, यदि भायोलेन्स भएको छ साँचो रूपमा भने एनआइएले बुझाउँछ, पुलिस प्रशासनले बुझाउँछ। एउटा गभर्नरको साथ हाम्रो जिम्बा भाइले निकै सबैलाई गभर्नरको भूमिका के हो, गभर्नरको क्षमता के हो भनेर बुझाउने कोसिस गरिदिनु भएछ। तर म उहाँलाई भन्न चाहन्छु कि अहिले चाहिँ कम्प्युटरको युग हो, सबैलाई बुझाउनु पर्दैन, सबै जान्दछ। अहिले मैले यहाँ पेज खोलेको छु भने अहिले निस्किन्छ गभर्नरको के उस के हो भनेर, सबैले जान्दछ, यत्रो बुझाउनु पर्दैन र हामी जानेर नै अगाडि आएको हो। र भाइलाई म विशेष यो कुरा म भन्न चाहन्छु, यो पैसामा जुन चाहिँ आएको दुई पैसामा गुन्डा के के शब्दहरू, कुकुर, यस्तो शब्दहरू एमएलएद्वारा गरेकोमा मलाई भयङ्कर दुःख लाग्यो। भाइ, मैले तपाईँहरूलाई उहाँको जवाब दिनु आएको होइन, ए भत्ता कुकुर, अब यस्तो जवाब दिनु म आउँदिनँ, आएको होइन। हेर्नुहोस्, मैले उहाँलाई हामी सँगै काम गरेको, तपाईँहरूलाई त आशिष भाइलाई त राम्रो याद छ, 2007, 8, 9सम्म अजय एडवर्ड जिम्बा हामी सँगै बसेर काँधमा काँध मिलाएर काम गरेको हो। र त्यति बेला हामीले दार्जिलिङमा गणतन्त्र आउनुपर्छ, सबैले आफ्नो झन्डा उठाउनु पाउँछ, तब मात्रै हाम्रो पहाडमा साँचो गणतन्त्र हुन्छ, सबैको झन्डा उठाउनुपर्छ, सबले इलेक्सन लड्नु पाउँछ, सबै बोल्नु पाउँछ। जबकि त्यति बेला यस्तो इन्भाइरोमेन्ट थियो कि गोर्खाल्यान्ड माग्दा माग्दै पनि अर्को झन्डाबाट माग्यो भनेर त्यसको मर्डर हुन्थ्यो, त्यो त प्रमाणित छ। त्यस्तो अवस्थामा हामी सँगै काँधमा काँध मिलाएर गरेको थियौँ। र पोलिटिकली भनौँ भने म पोलिटिकली त भन्दिनँ, म पर्सनली नै भन्छु, जिम्बा भाइभन्दा म अलिक ठुलै हो, सानो भाइ थियो, मैले पनि एक्सपेक्ट गरेको थिएँ यस यो भाइ त पुग्छ है माथि, हामी सबले उस गरेको थियौँ अगाडि बढ्छ भनेर। तर मलाई दुःख लाग्यो अस्ति जुन चाहिँ माथि भैयाजीले चौरस्तामा प्रोग्राम गरेको थियो नि, त्यसमा बिचरा हाम्रो देवेन्द्र भाइले एउटा क्वेसन गर्दाखेरि देवेन्द्र भाइलाई यो गुन्डा हो, यो चोर हो, यसले ड्रग्स खान्छ हो, यस्तो खाले राख्दाखेरि मलाई भयङ्कर मनमा पऱ्यो। मलाई त्यति बेला फिल भयो कि भाइ त के हो, गडरमा कुन चाहिँ नालीमा गिरेछ क्या हो? एमएलएले त्यस्तो शब्द गर्नु, चोर, गुन्डा, भतुवा, हेर्नुहोस् यस्तो शब्दको लागि त म प्रमिस भनेको, यदि उसित बाँच्नु र उसको जवाबै दिनु हो भने म यो लुगा खोलेर नै भाइ, यो लुगा खोलेर गाजल लगाएर लिपस्टिक लगाएर भन्छु म यहाँनिर। यस्तो शब्द युज गर्नु हुँदैन। त्यो भाइ जो भाइ चाहिँ आफूसँगै कलेज पढ्यो, सँगै स्कुल पढ्यो, अहिले बेरोजगार छ, उसले अधिकार खोज्दैछ, उसले एउटा आफ्नो साथी औदामा पुगेको साथीलाई सोध्दैछ अधिकारको विषयमा, उसलाई त्यस्तो जब गर्नु, उसलाई त्यस्तो परिचय दिनु, दार्जिलिङ डरलाग्दो सिकाउनु पर्दैन दार्जिलिङको युवाहरूलाई। सायद बरुभन्दा उसले अहिले जहाँ बस्दैछ त्यताको युवाहरूलाई सिकाउँदा हुन्छ होला, तर हाम्रो दार्जिलिङको युवाहरूलाई चाहिँ यो प्रकारले गभर्नर के हो, कुनै के के हो, एरेस्ट हुन्छ, डराउने मान्छे होइन। उहाँले यो कुरो मैले बाजेर भनेको होइन, सिधै भनेको।
जस्तो एउटा कुरो, जस्तो अब तपाईँले भन्नु नि गभर्नरलाई तपाईँहरूले कालो झन्डा देखाउनु भयो, तर भारतीय जनता पार्टीले बङ्गालमा गणतन्त्र छैन भनेर बार बार भन्दै आइरहेको छ, आरोप तपाईँहरूमाथि छ।
हजुर हजुर हजुर,
जो तपाईँले कालो झन्डा उहाँलाई देखाउनु भयो, कतै त्यो कालो झन्डा देखाउनुको कारणले गर्दा यो कि प्रमाणित भएन र गणतन्त्र छैन भन्ने कुरा? किनभने गभर्नर तपाईँले अघि मात्रै भन्नुभयो राज्यको सबैभन्दा ठुलो प्रमुख संविधानको प्रमुख
होइन यस्तो हो नि त, यता हजुर हजुर बुझेँ तपाईँको। हजुर, यो चाहिँ के हो भने नि हामी नागरिक, हरेक नागरिकको एउटा अधिकार छ गणतन्त्रको निम्ति लडाइँ गर्ने। गणतन्त्र हनन हुँदैछ भने हामी लडाइँ गर्छौँ, किनभने एउटा गभर्नर एउटा प्यारालल बडी हो। उहाँले कुनै डायलग बोल्नु, कुनै पर्टिकुलर पोलिटिकल पार्टीको इन्ट्रेस्टमा डायलग मार्नु यो रङ हो, रिपोर्ट बनाउनु रङ हो, यो चाहिँ डेमोक्रेसीको एगेन्स्टमा हो। हेर्नुहोस् अहिलेको जमाना यस्तो छ, अहिले प्रेजेन्ट, सरी I'm sorry sir कि हजुर, अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ कस्तो छ भने नि संसारमा पनि कुरा चल्दैछ अहिले, संसारभरि इन्डियामा चाहिँ गणतन्त्र हनन हुँदैछ भनेर, यस्तो प्रकारको हनन हुँदैछ।
होइन, मैले तपाईँसँग सोध्नु चाहेको कुरो अलिकति क्लियर गरिदिनुहोस्।
गभर्नर एउटा प्यारालल बडी हो, तपाईँहरू सबैले जान्दछ गभर्नरले कुन चाहिँ डायलग बोल्नु सक्छ, कुन चाहिँ डायलग बोल्नु सक्दैन, र गभर्नरको ज्युरिडिक्सन के हो, हेड अफ the constitution, जसले सबलाई समान रूपमा हेर्नुपर्छ, पार्टी छुट्याउनु हुँदैन उसले।
होइन, तर यसको विरुद्धमा तपाईँहरू कोर्टमा पनि जानु सक्ने थियो, तर अब त्यो कोर्टमा तपाईँहरू नगएर उहाँलाई कालो झन्डा देखाउनु, कतै गभर्नर जो एउटा संविधानको एउटा मूल खाम्बै भनौँ स्टेटको, राज्यको, उसलाई यसरी व्यवहार गर्नु, ऊमाथि यस्तो खालको बर्ताव गर्नु, यो संविधानलाई तपाईँहरूले उल्लङ्घन गरेको भएन, चेतावनी दिएको भएन, चुनौती दिएको भएन?
होइन हेर्नुहोस्, होइन यस्तो हो नि त आशिषजी, संविधानको हेड अफ the संविधान उसले गल्ती गर्दैछ भने नि जनता त के हो?
होइन, त्यसको एगेन्स्टमा त कोर्ट छ नि त,
होइन, हेड अफ the जसले चाहिँ संविधानको बाउ हो उसले नै संविधान नागेर काम गर्दैछ भने हामी त जनता हो।
न्यायालय छ नि त, न्यायालय छ नि त। मैले तपाईँलाई होइन, न्यायालय छ नि, त्यसको एगेन्स्टमा उहाँको विरुद्ध जाने ठाउँ छ नि त, ठाउँ छ। तपाईँहरू उहाँ त्यो ठाउँमा नगएर तपाईँहरूले जो एउटा कुरो सुन्नुहोस्, जब कि तपाईँलाई भारतीय जनता पार्टीले बङ्गालमा गणतन्त्र छैन भनिरहेको छ, बार बार निरन्तर रूपमा आरोप लगाइरहेको छ, त्यो आरोपलाई, बीजेपीको आरोपलाई तपाईँको कार्यले सिद्ध भएन, प्रमाण भएन, त्यस्तो के तपाईँलाई फिल भएको छैन?
त्यही त मैले भनेको, यता सुन्नुहोस् न, मैले हजुर होइन फिल हुँदैन त्यो, किनभने एउटा जसको हात जो चाहिँ गभर्नर एउटा है कन्स्टिट्युसनल हेडले यो गर्दाखेरि हनन हुन्छ, मैले यस्तो डायलग बोल्दाखेरि डेमोक्रेसीको हनन हुन्छ भन्ने जान्दा जान्दै यस्तो स्टेपहरू उठाउँछ भने हामी त एउटा साधारण व्यक्ति हो।
त्यो त मैले तपाईँलाई कोर्टमा न्यायालय छ नि।
हामीले एउटा ब्ल्याक फ्ल्याग देखाएर के गर्नु चाहेको भने हामी खुसी छैनौँ, हामीले उसलाई केस गरेर डरलाग्दो केस गरेको छैनौँ। अहिले हामी यति प्रमाण गर्दैछौँ हामी खुसी छैनौँ। जुन प्रकारको उसहरू हुँदैछ हुनसक्ला भोलिको दिनमा पार्टीले कोर्टमा जाला, तर अहिले हामीले यति खालि बताउँदैछौँ कि हामी खुसी छैनौँ, हामीले भायोलेन्ट गरेनौँ, हामीले कुनै पनि नारा जुलुस गरेनौँ, तपाईँले देख्नु भएको छ, इभन हामीले झन्डा पनि लगाएनौँ, तपाईँले देख्नु भएको कुरो। मैले हिजो पनि भनेको थिएँ, कतिजना साधारण जनता पनि थियो उभिएको थियो जसले भन्दै थियो कि यो चाहिँ डेमोक्रेटिक राइट हो, होइन, यो डेमोक्रेटिक अधिकार होइन। यसरी एउटा प्यारालल बडी भयो, एउटा जो चाहिँ गभर्नर एउटा फादर भएर दुईवटा छोरालाई छुट्याएर बोल्ने, एउटा छोराको पक्षमा बोल्नु यो स्वाभाविक होइन, जबकि ऊ त सेन्ट्रल गभर्मेन्टको फादर हो, रिप्रेजेन्टेटिभ हो, एडमिनिस्ट्रेटरको हेड हो।
अन्त यो कुरोलाई नबुझ्दाखेरि चाहिँ हामीले एउटा कालो झन्डा एउटा सानो कुरो हो, हामीले त्यस्तो प्रकारले गरेनौँ कि हामीले नारा जुलुस बाटो रोकेर एकदमै गरेनौँ। हामीले साधारण बाटोमा बसेर हल्लायौँ, सोसियल डिस्टेन्स मेन्टेन गऱ्यौँ, हामीले मास्क लगायौँ, हामी सब कुरो ध्यानमा थियौँ, हामीले एक शब्द पनि नारा लगायौँ, तपाईँले देख्नु भएको कुरो हो। अनि हामीले कहीँ पनि झन्डा लगायौँ, कारण हामी रुष्ट छौँ भनेर हामीले बताउनु मात्रै जरुरी थियो र हामीले बताएका छौँ। र विशेष गरी चाहिँ म जिम्बा भाइलाई भन्न चाहन्छु, जिम्बा भाइ, हामी एकअर्कामा राम्रो भनेर अगाडि चढौँ न। तिमीले यही पाहाडको निम्ति राम्रो काम गर्दैछौ, म पनि त्यही पाहाडको लागि गर्छु भनेर आएको छु। अस्ति हालैमा इलेक्सनमा कलकत्ताबाट हामीलाई उस भयो, माग भयो, तपाईँहरूसित मैले कुरा गरेको थिएँ, कलकत्ताबाट माग भयो, राम्रो मान्छे को छ यहाँनिर हो, यस्तो सोसाइटीको खास राम्रो मान्छेहरू को छ? मैले अजय एडवर्डको नाम दिएँ, मैले मेरो पार्टीको नाम दिइनँ हौ, मैले अजय एडवर्डको नाम दिएँ। मैले तल राजेन सुन्दास जो आरटिओ हुनुहुन्थ्यो उहाँको नाम पठाएँ। किन भन्दाखेरि उहाँहरूले साँच्ची नै सोसाइटीको निम्ति कुछ राम्रो काम गर्नु हुँदै थियो र गर्दैछ। हामीले राम्रो काम गरेर राम्रो भनेर अगाडि ल्याउन। देवेन्द्र जस्तो एउटा भाइले बजारमा अगाडि उठेर चौरस्तामा क्वेसन गर्ने आँट गरेर बिचरा डराई डराई भने आँट गरेर अगाडि आउने भाइलाई चाहिँ चोर गुन्डा भनेर ब्याक नगरौँ न। यदि म अहिले भन्छु, जिम्बा भाइ भयङ्कर योग्यको मान्छे हो, एउटा एनर्जेटिक मान्छे हो।
वार्ता गर्नु चाहिँ कारण चाहिँ के होला?
र नमस्कार, म Devendra Ghatani, All India Trinamool Congress Darjeeling Hill अन्तर्गत पर्ने दार्जिलिङ टाउन कमिटीको अर्गनाइजिङ सेक्रेटरी। र आजको यो प्रेसका साथीहरूलाई बोलाएर यहाँ वार्ता गर्नुको मूल उद्देश्य चाहिँ के हो भने, गत दिन उत्तर बङ्गालको भ्रमण अवधि राज्यका महामहिम राज्यपाल आदरणीय जगदीप धनखडज्यू हिजो दार्जिलिङ आइपुग्नुभयो र त्यसमा हाम्रा तृणमूल कङ्ग्रेसका समर्थकहरूले, युवा समर्थकहरूले सिमलबाडी, खरसाङ अनि दार्जिलिङमा उहाँलाई कालो झन्डा देखाएर विरोध जनाए र उहाँ आउनु सक्छ, यो उहाँको अधिकार हो भने हाम्रो राइट हो कि हामी उहाँलाई विरोध गर्नु सक्छौँ है। यो आफ्नो आफ्नो राइट या अधिकारको कुरा हो। उहाँ राज्यपाल भएको हिसाबले उहाँ दार्जिलिङ आउनु सक्नुहुन्छ, त्यो उहाँको अधिकार हो भने हामी पनि विरोध गर्नु सक्छौँ। र हाम्रो विरोधको मुख्य कारण चाहिँ के हो भन्दाखेरि उहाँ एउटा राज्यको सबैभन्दा ठुलो पदमा बसेर, एउटा गरिमामय पदमा बसेर चाहिँ उहाँले एउटा निर्वाचित भएको सरकारलाई चाहिँ एउटा एकदमै प्रोफेसनली भनौँ या प्रपरली भनौँ ह्यान्डल गर्नु भएको छैन। साथै उहाँले राज्य सरकारमाथि जुन आक्षेपहरू लाउनु हुँदैछ त्यो आक्षेपहरूले गर्दाखेरि चाहिँ हामी आहत भएर राज्यमा तृणमूल कङ्ग्रेसको सत्ता छ र हामी पनि त्यसको अङ्ग हौँ, बाहिरैबाट भए पनि पार्टीगत हामी सत्तामा डाइरेक्ट छौँ न, तर हामी बाहिरैबाट भए पनि एउटा राज्यमा सत्ता उपभोग गर्ने दलको हामी पनि एउटा अङ्ग भएको कारणले चाहिँ हामीले त्यो विरोध जनाएको हो। र इतिहास हेऱ्यौँ भने विगतमा दार्जिलिङमा यस्तो विरोध नभएको होइन। 80को दशकमा त्यस्ताका देशका प्रधानमन्त्री स्वर्गीय मोरारजी देसाई दार्जिलिङमा आएर नेपाली भाषा माग्ने नेपाल जा भन्दाखेरि विरोध भएकै हो, उहाँको पनि विरोध भएकै हो। र राज्यपाल वीरेन जे शाह, पुरानो राज्यपाल वीरेन जे शाहले केही राजभवनको सामानहरू कलकत्ता लाँदाखेरि त्यस्ताका आक्सु अल गोर्खा स्टुडेन्ट युनियनका संस्थापक अध्यक्ष रोशन गिरीज्यूहरूको अगुवाईमा त्यो एउटा विरोध जनाएकै हो उहाँहरूले त्यति बेला है। र यो आउनु पनि उहाँको एउटा अधिकार हो, विरोध गर्नु पनि एउटा अधिकार हो। र यो प्रथमचोटि तृणमूल कङ्ग्रेसले पहाडमा गभर्नरको विरोध गर्ने प्रथा थालेको पनि होइन, सुरुवात गरेको पनि होइन। यो पहिलादेखि पनि भइरहेको छ, अहिले पनि हुन्छ र भविष्यमा पनि हुन्छ। तर त्यो विषयलाई लिएर दार्जिलिङका विधायक निरज जिम्बाज्यूले हिजो जुन एउटा प्रेस बयान दिनुभयो, भतुवा जस्तो शब्द प्रयोग गर्नुभयो र उहाँले भन्नुभयो अरे कि यिनीहरूलाई म जेल हालिदिन्थेँ तर यिनीहरूकोमा 4000 पैसा निस्किने छैन अथवा हुँदैन भनेर चाहिँ हामीले नगरेको। Who is he? ऊ को हो? सर्वप्रथम भतुवा उसको घरमा टिएमसीको को भात माग्नु गएको छ? प्रमाण दिनु पर्यो। के म निरज जिम्बाको घरमा भात माग्नु गएको छु? के हाम्रो दिनेश गुरुङज्यू अथवा हाम्रो हिल टिएमसीका युथ लिडर या हिजो जो जो पनि त्यहाँ विरोध गर्नु कालो झन्डा बसेको थियो, कोही निरज जिम्बाको घरमा भात माग्नु गएको छ? What kind of language he is using? विधायक जस्तो एउटा गरिमामय पदमा बसेर कस्तो भाषा चाहिँ उहाँले प्रयोग गर्दैछ, एकदम निम्न स्तरको। फेरि के अरे जेलमा हाल्यो भने निकाल्ने मान्छे हुँदैन अरे, किन तिमी मात्रै उकिल हो?
तिमीले मात्रै संसारमा एक्लै कालो कोट लाग्छ, अरू कालो कोट लाउने छैन। एलएलएम गर्ने, एलएलबी गर्ने अरू कोही पनि छैन, तिमी मात्रै हो एउटा एलएलबी गर्ने। त्योभन्दा far better, 100 times better doctorate गर्ने मान्छेहरू, लमा ग्रेजुएसन गर्नेहरू, डक्टरेट गर्ने मान्छेहरू हामीसँग पनि छ। कानुन कसरी चल्छ, के चल्छ सबै थाहा छ, सबै थाहा छ हामीलाई। कानुन कसरी चलाउनु पर्ने, कानुनमा कसरी हाल्नुपर्ने, कसरी निकाल्नु पर्ने। हामी पनि त्यसै घाँस फाँड्दा फाँड्दा आएर राजनीति गरेको होइन। भनौँ भने त निरज जिम्बा र मैले त राजनीति नै सँगैसँगै थालेको, एउटै मञ्चबाट राजनीति थालेको हामीले। लक राम्रो, ऊ अहिले विधायक छ, म जस्ट एउटा अहिले पार्टीको वर्कर मात्रै छु। तर what kind of language he is using against the other political party, त्यसको चाहिँ हामी विरोध गर्छौँ। निरज जिम्बाले विरोध गरे त्यसको मेरो विरोध छैन। निरज जिम्बा एउटा विधायक भएको कारण, एउटा बीजेपीको विधायक भएको कारण, हुन त निरज जिम्बा कुन पार्टीको मान्छे मलाई थाहा छैन है। ऊ जिएनएलएफको पार्टी बिचमा पनि उही हुन्छ, बीजेपीको झन्डा पनि उसले नै थापिरहेको हुन्छ, सबै उही छ, सबै जग्गा उही छ। अब मान्छे त दुईवटा सङ्गठनमा चाहिँ मान्छे भएको देखेको थिएँ, तर एउटै मान्छे बिचमा चिरेर दुई भाग, दुई दुईवटा पार्टीमा भएको त अहिलेसम्म मैले देखेको थिइनँ। त्यस्तो पनि हुँदो रहेछ, सायद हुन्छ होला। अब ल जान्ने मान्छे, एलएलएम गरेको मान्छे हुन्छ होला, त्यो मलाई थाहा छैन, त्यसको पनि मलाई विरोध छैन। त्यो उनीहरूको लुकआउट हो, मलाई भन्नु केही पनि छैन। ऊ बीजेपीमा जाओस् कि टिएमसीमा जाओस् कि गोर्खा लिगमा जाओस् कि, मेरो विरोध केही पनि छैन। तर मेरो विरोध चाहिँ के छ भने जुन प्रकारको भाषा उसले चलाउँदैछ, उसले किन त्यस्तो भतुवा र सतुवा पार्दैछ, के कहाँबाट चाहिँ उसलाई यस्तो आँट आयो? हामीलाई भतुवा भन्ने उसको नैतिक अधिकार के छ? सबभन्दा पहिला त्यो कुरा उहाँले भन्नु पर्यो। एउटा विधायक भनेको चाहिँ के हो भने एउटा दार्जिलिङ विधानसभा क्षेत्रको जुन जनप्रतिनिधि हो सबै पार्टीको, तर उसले आज टिएमसीको मान्छेलाई भट्टु के अरे भतुवा भन्दैछ भने ऊ कुन चाहिँ स्तरको चाहिँ मान्छे हो, त्यो उसले आफूले पनि गर्नु पर्यो। सायद ऊ त्योभन्दा पहिला त्यो जमिनको केनबिचहरू गर्थ्यो यता शिवनगरतिर, सायद त्यति बेला त्यो दलाल सलालहरूसँग अब बोलेको जस्तो लाग्यो किन हामीसँग पनि है, त्यो जमिन किन्दा त्यो दलालहरूसँग बोलेको जस्तो भतुवा र सतुवा पारेको हो कि। र उहाँले बोल्दाखेरि चाहिँ अब चाहिँ एकदम भाषामा संयम प्रयोग गरिदिने म अनुरोध गर्दछु। पब्लिकली मलाई पनि गुन्डा भनेकै हो, मलाई पनि गुन्डा भनेकै हो, तर हामी गुन्डा होइन। गुन्डा चाहिँ अमित शाह हो, जसलाई चाहिँ उत्तर प्रदेशबाट तडीपार गरिदिएको, जसको अगाडि चाहिँ 100 पल्ट उसको टाउको झुकिसक्यो। अमित शाह गुन्डा हो, देवेन्द्र घतानी गुन्डा होइन। यदि देवेन्द्र घतानीलाई गुन्डा भन्छ भने देवेन्द्र घतानीको थानामा के रेकर्ड छ, अझ के गुन्डाइजम गरेको छ, त्यो तिमीले निकालेर देखाउनु पर्छ। तिमी साह्रो प्रमाण देखाउँछौ, गुन्डाइजम गरेको प्रमाण चाहिँ अब देखाउनु पर्छ। पुरा यसरी निक्लिन्छ। पुरा आक्रोशित थियो मान्छेहरू त्यति बेला मलाई गुन्डा भन्दाखेरि। दार्जिलिङको जनता रिसाएको थियो, तर मैले सबलाई थुमथुमाएर राखेँ। तर आज म यो प्रेस वार्ताबाट सुन्दैछु, घरि मलाई गुन्डा भन्छौ, घरि टिएमसीकोलाई भतुवा भन्छौ, के हो यो? Who are you? के तिमीले हामीलाई पालेको छौ? के हामी तिम्रो घरमा बसेर भात माग्नु गएको छौँ? हाँ, तिम्रो के अधिकार छ हाम्रो कार्यकर्तालाई जेलमा हाल्ने? कुन अधिकारले तिमी बोल्दैछौ? को हो तिमी? भारतको राष्ट्रपति त होइन, चिफ जस्टिस अफ इन्डिया त होइन, एउटा विधायक हो। विधायकको एउटा इज्जत हुन्छ, एउटा मान हुन्छ, र त्यो चौकीको मान चाहिँ राख्नु। अबदेखि यस्तो भाषा चाहिँ प्रयोग नगर्नु। गर, आफ्नो गभर्नरलाई बचाउँछ बचाऊ, हामीलाई भन्नु केही पनि छैन। बीजेपी दुई फाक हुँदैछ। मुकुल रोय आएकोदेखि तिमी आफ्नो मान्छे सम्हाल। टिएमसीकोलाई भतुवा र सतुवा भन्छ भने भोलिको दिनमा गभर्नरको अगेन्स्टमा हामी निक्लेको छौँ। हुनसक्छ यो भतुवा र सतुवा भन्ने मान्छेको अगेन्स्टमा पनि टिएमसी भोलिको दिनमा निस्किनु बाध्य चाहिँ नबनाउनु भन्ने म निरज जिम्बालाई यो प्रेस भेलाबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।